नमस्कार सबैजनालाई। आज हामी हिजो बेलुका भएको नेपाल भर्सेस क्यानाडा CWC league 2 म्याचको विश्लेषण गर्नेछौँ। नेपालको कहाँ कमी भयो, क्यानाडाले कसरी म्याच जित्यो, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत सोमबार क्यानाडाको मेपल लिफ नर्थ वेस्ट ग्राउन्डमा भएको खेलमा क्यानाडाले नेपाललाई 103 रनले पराजित गरेको छ। क्यानाडासँगको एक दिवसीयमा नेपालको यो पहिलो हार हो। टस हारेर पहिले ब्याटिङ गरेको क्यानाडाले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 253 रन बनाउन सफल भयो र नेपाललाई 150 रनमा अल आउट गर्यो। क्यानाडाका लागि निकोलस किटनले सर्वाधिक 44 बलमा 3 चौका र 6 छक्का प्रहार गर्दै अभिजित 73 रनको इनिङ खेले 165.91 को स्ट्राइक रेटमा। नवनीत धालीवालले 90 बलमा 48 रन जोडे भने निलोन हेलिगनले 27 बलमा 30 रन जोडेर क्यानाडालाई सम्मानजनक स्कोरमा पुर्याए। सातौं ओभरमा ओपनर आरोन जोन्सलाई 10 रनमा गुमाएका क्यानाडा इनिङ्सको सुरुवात सुस्त भयो, तर किटनको ढिलो आक्रमणले उनीहरूलाई बलियो स्कोरमा उचाल्यो। पाँचौंमा ब्याटिङ गरेका किटनले आफ्नो 44 बलमा 6 छक्का र 3 चौका प्रहार गर्दै 19औं वरीयतामा रहेको क्यानाडाले 16औं नम्बरमा रहेको नेपाललाई पहिलो पटक एक दिवसीय अन्तर्राष्ट्रिय जित दिलाउन मद्दत गरे। गत फेब्रुअरीमा नेपालमा भएको 3 खेलको एक दिवसीय श्रृङ्खलामा नेपालसँग क्यानाडा पराजित भएको थियो। ललित राजवंशी र सोमपाल कामीले 2-2 विकेट लिएका नेपालका बलरहरूले मध्य ओभरमा लगातार प्रदर्शन गरे। गुलसन झा र सन्दीप लामिछानेले 1-1 विकेट लिए, तर क्यानाडालाई 32 ओभरमा 109 रन 3 विकेटमा सीमित गरे पनि अन्तिम 10 ओभरमा 104 रन जोडेर नेपाललाई हारमा पुर्यायो। जवाफमा नेपालले ओपनर कुशल भुर्तेललाई 1 रनमै गुमाएर खराब सुरुवात गर्यो। आसिफ शेख 20 र कप्तान रोहित पौडेल 5मा नै आउट गर्दै डिलोन हेलिगनले बलिङ स्पेलले नेपालको टप अर्डरलाई ध्वस्त पार्यो। भीम कार्कीलाई अखिल कुमारले 18 रनमा आउट गराए। सन्दीप लामिछानेले 16 बलमा 22 रन बनाए भने करण केसीले 24 बलमा 27 रन बनाएर नेपालका लागि छोटो आशा जगाए। यद्यपि हेलिगनको 5 विकेट नेपाललाई जित्न साबित भयो, किनकि उसले 10 ओभरमा 5 विकेट लिए 31 रन दिएर। अखिल कुमार र अंश पटेलले पनि 2-2 विकेट लिएर क्यानाडाको जित सहज जित सुनिश्चित गरेका थिए। यो जितसँगै क्यानाडाले अङ्क तालिकामा 2 अङ्क जोडेको छ। 8 टोलीको विश्व लिग 2 को तालिकामा 11औं स्थानमा रहेको स्कटल्यान्डलाई उछिन्दै क्यानाडा 5 जित 4 हारले उक्लिएको छ भने नेपाल 1 जित 4 हारले 7औं स्थानमा झरेको छ। 14औं वरीयतामा रहेको नेदरल्यान्ड 6 जित 2 हारले तालिकाको शीर्ष स्थानमा छ। क्यानाडाले फेब्रुअरी मार्चमा स्कटल्यान्ड र आयोजक इमिरेट्सलाई पराजित गर्दै आफ्नो पहिलो विश्वकप लिग 2 त्रिकोणात्मक श्रृङ्खलाका सबै 4 खेलहरू जित्यो। तर क्यानाडियनहरूले अगस्तमा 18औं स्थानमा रहेको अमेरिका र 14औं स्थानमा रहेको आयोजक नेदरल्यान्डसँग लगातार 4 हार बेहोरेको थियो। नेपालले लिग 2 मा हालसम्म 5 खेल खेलेको छ, जसमा एकमात्र जित हात पारेको छ र हाल अङ्क तालिकाको 7औं स्थानमा छ। नेपालले आफ्नो अर्को खेल बुधबार राति 8:45मा ओमानको सामना गर्नेछ। तीन टोलीले 50 ओभरको खेलपछि तुरुन्तै T20 खेलको श्रृङ्खला खेल्नेछ। आजको म्याच हेर्ने हो भने चाहिँ नेपालको न बलिङ चल्यो न ब्याटिङ चल्यो। बलिङमा सबैभन्दा राम्रो बलिङ गरे कुशल मल्लले। उनले 3 ओभरमा मात्रै 10 रन दिए, तर कुनै पनि विकेट लिन सकेनन्। सबैभन्दा महँगो साबित भयो नेपालका क्याप्टेन रोहित पौडेल। उसले 5 ओभरमा 43 रन दिए, 1 विकेट लिए, तर अरूभन्दा चाहिँ ऊ महँगो साबित भए। त्यस्तै सबैभन्दा राम्रो बलिङ हेर्ने हो भने ललित राजवंशीले गरे, जसले 9 ओभर बल फ्याँके, 32 रन दिए, 2टा विकेट लिए, 2टा वाइड बल पनि फ्याँके। त्यस्तै ब्याटिङतर्फ हेर्ने हो भने नेपालको ब्याटिङ खासै त्यस्तो राम्रो भएन। कसैले पनि नेपालको टप अर्डरले त्यति राम्रो ब्याटिङ गरेन। सुरुमा कुशल भुर्तेल 1 रनमा आउट भए, आसिफ शेख 20 रनमा, भीम सार्की 18 रनमा, रोहित पौडेल 5 रनमा, कुशल मल्ल 12 रनमा, दिपेन्द्र सिंह ऐरी 8मा, सोमपाल कामी 6मा, सन्दीप लामिछाने 22मा, गुलसन झा 15मा, करण केसी 27मा, ललित राजवंशी 0मा। र टोटल नेपालले 150 रन बनायो 10 विकेटको क्षतिमा 40.1 ओभरमा। सबैभन्दा धेरै करण केसीले बनाए 24 बलमा 27 रन 112.50को स्ट्राइक रेटमा। त्यसपछि सन्दीप लामिछानेले बनाए 16 बलमा 22 रन 137.40को स्ट्राइक रेटमा। नेपालको टप अर्डरको ब्याटरले भन्दा नेपालको बलरले धेरै रन बनाएको देखिन्छ। अब यस्तो तालले ब्याटिङ गरेर नेपालले खासै म्याच जितेला जस्तो देखिँदैन। अर्कोतर्फ अब क्यानाडाको हेर्ने हो भने 253 रन बनायो 8 विकेटको क्षतिमा 50 ओभर पुरै खेलेर। सबैभन्दा धेरै चाहिँ निकोलन किटनले बनाए 73 रन 44 बलमा 3 छक्का र 3 चौका र 6 छक्का हानेर। त्यसपछि डिलोन हाइलाइटले बनाए 27मा 30 111को स्ट्राइक रेटमा। त्यसपछि 13 बलमा 17 बनाए साद बिन जफारले 130.77को स्ट्राइक रेटमा। टप अर्डरदेखि लास्ट अर्डरसम्म हेर्ने हो भने चाहिँ क्यानाडाको प्रत्येक ब्याटरले डबल डिजिटमा बनाएकै छ, रन बनाएकै छ, डबल डिजिटमा रन बनाएकै छ। यतातर्फ नेपाललाई हेर्ने हो भने नेपालको डबल डिजिटमा टप अर्डरको ब्याटरले पनि त्यति राम्रोसँग बनाउन सकेको छैन यदि स्ट्राइक रेटलाई आधार मान्ने हो भने। र यो टुर्नामेन्टको म्यान अफ the match बने डिलोन हाइलाइट, जसले 5 विकेट लिए नेपालको। डिलोन हाइलाइट चाहिँ 10 ओभरमा 31 रन मात्र दिएर 5 विकेट लिए नेपालको। नेपाललाई हराउनमा महत्त्वपूर्ण हात छ डिलोन हाइलाइटको, लाइगरको। यो सँगै क्यानाडाले चाहिँ अब पोइन्ट टेबलमा हामीभन्दा अगाडि पुगिसकेको छ। नेपालको सहज खेल मानिएको थियो नेपाल भर्सेस क्यानाडा र नेपाल भर्सेस ओमान, त्यस्तो हुन सकेन। नेपालले पहिलो खेलमै हार्यो। अब अर्को खेल बुधबार बेलुका 8:45मा नेपाल भर्सेस ओमानको छ। अब आजको खेलबाट सिकेर नेपालले अर्को खेलमा पक्कै राम्रो गर्ला भन्ने आशसँगै नेपालले आजको म्याचमा सोचेको जस्तो प्रदर्शन गर्न सकेन। नेपालले किन हार्यो त? किन नेपाल राष्ट्रिय क्रिकेट टिम ठुलो खेलमा हार्छ जहिले पनि, कारण के हो? यसको बारेमा मैले एउटा युट्युब भिडियो बनाएको छु, हजुरहरूले त्यो हेर्न सक्नुहुन्छ र यसको छिटो नै पार्ट 2 पनि आउँदैछ। हस् त आजलाई यति नै। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला।